सम्पूर्ण वैष्णव वैष्णवीजन, साथसाथै सामाजिक सञ्चार माध्यम फेसबुक र युट्युबबाट हामीले साथ दिइराख्नुभएका सम्पूर्ण भक्तहरूलाई भगवान श्री श्री राधामोहन गोपालज्यू, श्री श्री निताई गौर सुन्दर, श्री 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 जगन्नाथ बलदेव सुभद्रा मैया, सुदर्शन प्रभुजी, तुलसी महारानी, श्री शालिग्राम भगवान, षड गोस्वामी, गुरु श्री परम्परा, श्रील प्रभुपादज्यू, श्री गुरुदेवको तर्फबाट सुस्वागत र मेरो व्यक्तिगत तर्फबाट हरे कृष्ण। सधैँ चाहिँ आजको यो सप्ताह पनि भागवत सेवा दिनुभएकोमा सम्पूर्ण भक्तहरूप्रति हार्दिक कृतज्ञता अर्पण गर्दै आजको कक्षामा लिएका विषयवस्तु सम्पूर्ण हरेक गुरु वैष्णवको मुखबाट हुन प्रयास हुँदै र यसमा केही त्रुटि हुन पुगेकामा मेरो आफ्नै अपूर्ण इन्द्रिय र अपूर्ण शिक्षा भएकोले मलाई उचित निर्देशन एवं सल्लाह दिनुहुन सम्पूर्ण वैष्णव भक्तवृन्दप्रति मेरो विनम्र अनुरोध एवं याचना छ। आजको हाम्रो चर्चा स्कन्द 3 अध्याय 29 को श्लोक नम्बर 18 रहेको छ, जुन आजको श्लोकको शीर्षक चाहिँ भक्ति मन्थन कृष्ण बन्धन भन्ने सन्दर्भमा रहेको छ। हुन्छ, हामी श्लोकको पठन गरौँ। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
आध्यात्मिकानुश्रवणं नाम संकीर्तनाच्च मे
नाम सङ्कीर्तनाच्च मे
अर्जावेनर्य संगेन
आचार्यनाय सङ्गेन
निरङ्क्रियाय तथा क्रियाय तथा।
आध्यात्मिकानुश्रवण
आध्यात्मिकानुश्रवणं नाम संकीर्तनाच्च मे
विना
आर्जवेनार्यसङ्गेन
तथा।
निरङ्क्रियाय तथा। आध्यात्मिकानुश्रवणं नाम संकीर्तनं मे आर्जवेनार्यसङ्गेन निरङ्क्रियाय तथा। अनुवाद तथा तात्पर्य। कृष्ण कृपामूर्ति his divine grace Abhay Charanaravinda Bhaktivedanta Swami Jagat Guru Srila प्रभुपादज्यूद्वारा श्रील प्रभुपादज्यूको जय। शब्द अर्थमा सँगसँगै भन्नुहोला। आध्यात्मिक विषयहरू
आध्यात्मिक विषयहरू अनुश्रवण
अनुश्रवणात् सुन्नाले, नाम सङ्कीर्तनात् पावन नामको सङ्कीर्तनद्वारा
नाम सङ्कीर्तन पावन नामको सङ्कीर्तनद्वारा
च तथा मे मेरो आर्जवेन सरल आचरणद्वारा
मेरो आर्जवेन सरल आचरणद्वारा आर्यसङ्गेन
आर्यसङ्गेन साधु पुरुषहरूको सङ्गतिद्वारा
साधु पुरुषको सङ्गतिद्वारा
निरहङ्क्रियाय
निरहङ्क्रियाय अहङ्कार रहित तथा यस प्रकार।
अहङ्कार रहित तथा यस प्रकार। अनुवाद सँगसँगै भन्नुहोला। भक्तले सधैँ आध्यात्मिक कुराहरू
भक्तले सधैँ आध्यात्मिक कुराहरू
सुन्न आफ्नो समय भगवानको
सुन्न आफ्नो समय भगवानको
पावन नामको कीर्तन गर्न
पावन नामको कीर्तन गर्न सदुपयोग गर्नुपर्दछ।
सदुपयोग गर्नुपर्दछ। उसका व्यवहारहरू
उसका व्यवहारहरू
सधैँ सिधा तथा सरल हुनुपर्दछ।
सधैँ सिधा तथा सरल हुनुपर्दछ।
ऊ कसैप्रति ईर्ष्यालु नभएर
ऊ कसैप्रति ईर्ष्यालु नभएर
सबैप्रति मित्रवत भए तापनि
सबैप्रति मित्रवत भए तापनि
त्यस्ता व्यक्तिहरूको सङ्गदेखि
त्यस्ता व्यक्तिहरूको सङ्गदेखि टाढै बस्नुपर्दछ
टाढै बस्नुपर्दछ जो आध्यात्मिक दृष्टिले
जो आध्यात्मिक दृष्टिले
उन्नत छैनन्। तात्पर्य यस प्रकार रहेको छ। म तात्पर्य केवल एक अनुच्छेद पढेर विश्राम दिन्छु, तत्पश्चात कक्षालाई अगाडि बढाउँछु समयको अभावले गर्दा, जुन यस प्रकार रहेको छ। तात्पर्य, आध्यात्मिक ज्ञानमा प्रगति गर्नका लागि त्यस विषयमा प्रमाणिक स्रोतबाट सुन्नुपर्दछ। मानिसले कडा विधि नियमको पालना तथा इन्द्रिय निग्रहद्वारा आध्यात्मिक जीवनको सत्यतालाई जान्न सक्दछ। संयमी बन्नका लागि मानिस अहिंस्रक बन्नुपर्दछ, सत्यवादी बन्नुपर्दछ। चोरी, डकैती एवं विषय जीवनदेखि टाढा टाढै रहनुपर्दछ र शरीर धान्नका लागि जति आवश्यक पर्दछ त्यो कुराको मात्रै सङ्ग्रह गर्नुपर्दछ। उसले अत्याहार गर्नु हुँदैन, चाहिने भन्दा बढी सङ्ग्रह गर्नु हुँदैन, सामान्य मानिसहरूसँग अनावश्यक कुराकानी गर्नु हुँदैन र उद्देश्य सहित विधि नियमहरूको पालना गर्नुपर्दछ। उसले वास्तवमै प्रगति गर्ने गरी विधि नियमहरूको पालना गर्नुपर्दछ। तात्पर्य हजुरले पनि पढ्नुहोला। म यति नै विश्राम गर्न चाहेँ। ओम ज्ञान तिमिरन्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्राय भद्रेषु नित्यं भागवत सेवया भगवतीरुत्तमश्लोके भक्तिर्भवति नैष्ठिकी। कृष्ण सदामपगते धर्म ज्ञान दिवेशः कलौ न शृण्वति सामेश पूर्णार्को दुनोदित। नमो पंकजनाभाय नमो पंकजमालिने नमो पंकजनेत्राय नमस्ते पंकजनाग्रहे। हरे कृष्ण। श्रद्धेय वेदाविकर प्रभुजी, श्रद्धेय सुबल गिरिधर प्रभुजी लगायत सम्पूर्ण वैष्णव वैष्णवीजनको आज्ञा आशीर्वाद र कृपाको अनुग्रह गर्दै आजको भागवतम कक्षालाई सुचारू गर्ने अनुमति चाहन्छु। रामायणमा एउटा प्रसङ्ग आएको हुन्छ, जब माता सीतालाई रावणले हरण गरेर लगेको हुन्छ, तत्पश्चात भगवान लक्ष्मणज्यू माता सीतालाई चाहिँ खोजी कार्यको लागि विभिन्न क्षेत्रमा पुग्दै जाँदा उहाँहरू अन्तिममा किष्किन्धा पुग्नुहुन्छ। अन्तिममा यस मार्गमा किष्किन्धा आउनुहुन्छ। किष्किन्धामा आइसके पश्चात प्रसङ्ग लामो हुन्छ। त्यस पश्चात उहाँको सुग्रीवसँग मित्रता हुन्छ। सुग्रीवले आदेश दिनुहुन्छ कि जति पनि बानरहरू हुन्छन् सम्पूर्ण बानरहरू विभिन्न दसवटै दिशामा गएर चाहिँ माता सीतालाई खोजी कार्य गर्नको लागि उहाँले आदेश दिनुभएको हुन्छ। तसर्थ विभिन्न प्रकार विभिन्न समूहहरू त्यसमा जुटेका हुन्छन् र माता सीताको खोजी तीव्रताको रूपमा गति लिएको हुन्छ। तर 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 अपेक्षा अनुरूप कुनै पनि नतिजा आएको हुँदैन। एक समूह जसमा चाहिँ श्री हनुमान, श्री जाम्बवान, अङ्गद लगायत वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्थ्यो, त्यो समूह समुद्र किनारमा आउनुहुन्छ। समुद्र किनारमा आइसके पश्चात जाने मार्ग छैन, अब समुद्र पश्चात के छ थाहा छैन। त्यहाँ आइसके पश्चात उहाँहरूमा विस्मय छाएको हुन्छ, निराशा छाएको हुन्छ। अब गर्ने त गर्ने के? त्यो समयमा प्राय बानरहरूले भन्नुभएको हुन्छ कि होइन, अब हामीले शरीर त्याग्नुपर्छ, यसरी अब हामी फर्केर कुन मुख देखाउँ श्री भगवान्लाई, तसर्थ हामीले शरीर त्याग्नुपर्छ भन्नुहुन्छ भने कसैले भन्नुहुन्छ कि होइन, मर्ते दम तक सेवा गर्नुपर्छ, खोजी कार्य गर्नुपर्छ। यसै बिचमा श्री हनुमानजी जो अत्यन्त विद्वान हुनुहुन्थ्यो, हनुमानजीले चाहिँ त्यसो भए अब हामीले रामायण कथा श्रवण गर्नुपर्छ भन्ने त्यसपछि रामायण कथा भन्न सुरु गर्नुहुन्छ र भन्न सुरु गर्नुहुन्छ कि कसरी भगवान् श्रीराम लगायत उहाँको दाजुहरू, उहाँको भाइहरूको जन्म भयो, कसरी भगवान् श्रीरामको लगायत भाइहरू उहाँहरू जानुभयो विश्वामित्र आश्रममा ज्ञानको लागि, उहाँहरू जब कसरी माता सीतासँगको विवाह भयो र कसरी राज्याभिषेक हुनु पूर्व उहाँहरू चाहिँ वनवासको लागि उहाँ प्रस्थान गर्नु पर्यो। वनवास प्रस्थान गर्दा माता सीताको पञ्चवटीमा हरण भयो र पञ्चवटीमा हरण भइसके पश्चात त्यो समयमा जटायुले माता सीताको सुरक्षाका लागि आफ्नो जीवन आहुति दिनुभयो र जब माता सीताको जीवनको लागि, माता सीताको सुरक्षाको लागि जटायुले आफ्नो आहुति दिनुभयो भन्ने जब यो प्रसङ्ग आएको हुन्छ, माथिबाट सम्पातीले सुन्नुहुन्छ र त्यो पश्चात त यहाँलाई थाहा नै छ कि स्टोरीले के मोड लिन्छ भनेर, अवस्थाले के मोड लिन्छ भनेर। यहाँबाट हामीले बुझ्नुपर्ने मुख्य उद्देश्य, मुख्य सार के रहेको छ भने भगवानको कथाको महत्त्व कस्तो रहेको छ होइन। वास्तवमा भगवानको कथा भनेको चाहिँ एउटा यस्तो अद्भुत साधन हो जसले आस्था नभएको, आस्था हराएको, मनमा द्वैतता रहेको, मनमा चाहिँ पीडा रहेको अवस्थालाई पनि आस्था पुनर्स्थापित गर्दछ। जो व्यक्ति निराशा छन्, जो व्यक्तिले आशा गुमाएका छन् होइन, जो व्यक्ति थकित छन्, दिनहीन छन्, दुखी छन्, उनीहरूलाई आशाको केन्द्रबिन्दु भगवानको कथा श्रीमद् भागवतम। जो व्यक्ति अधार्मिक छ होइन, पाखण्डी छ, जसले शास्त्रको विधि नियम बुझेको छैन, तर जसले अन्तिममा श्रीमद् भागवतमको शरण लिन्छ भने ब्रह्मतेज उसले प्राप्त गर्दछ होइन।
हैन। त्यस्तै गरी जो व्यक्तिले आफ्नो उद्देश्य गुमाएको छ, आफ्नो भगवानसँगको पारस्परिक सम्बन्ध गुमाएको छ, यस संसारदेखिको परलोकको यात्रा बिर्सेको छ, त्यस व्यक्तिको लागि श्रीमद् भागवतम भनेको तिर्खाएको व्यक्तिको लागि, भोकाएको व्यक्तिको लागि प्यास बुझाउने एक प्रमुख साधन हो। तसर्थ जसले श्रीमद् भागवतमको निरन्तर अध्ययन, अनुसन्धान एवं पठन लगायत रामायण जति पनि हाम्रो ग्रन्थको उपनिषदको अध्ययन गर्दछ, उसले अन्तिममा श्री हरिज्यूको चरण कमलको आश्रय पाएको हुन्छ, भगवानको दिव्यता उसले महसुस गर्न पाउँदछ, जसद्वारा उसको हृदयमा प्रेम वर्षा, हैन, सम्पूर्ण दिव्यता, पवित्रता, सत्यता छाएको हुन्छ। यो छाउनुको मुख्य उद्देश्य, यो छाउनुको मुख्य कारण भनेकै श्रीमद् भागवतमको अद्वितीय साधन भएर हो। तसर्थ भगवानको नाम रूप लीलाको श्रवण गर्न हामी सदैव तत्पर रहनुपर्छ। र आजको प्रसङ्ग पनि यसै प्रकारको रहेको छ कि कसरी भगवानको नाम गुण रूप लीलाको श्रवण गर्न हामी सदैव अग्रसर हुनु, हैन। कथाको आजको प्रसङ्गलाई अगाडि दिनु पूर्व थोरै हामी संक्षिप्त रूपमा यो ब्याकग्राउन्डलाई हामी चर्चा गरौँ। 28 अध्यायमा, अहिलेको लेटेस्ट अध्याय 28 अध्यायमा चाहिँ भगवानले आफ्नी आमालाई चाहिँ भक्तिमय सेवाको विधिको बारेमा सिकाउनु भयो भने अहिले भगवानले आफ्नी आमालाई भक्तिमय सेवाको व्याख्या गर्दै हुनुहुन्छ। र यो अध्यायको सुरुमा अथवा 1 नम्बर श्लोकमा चाहिँ आमाले सोध्नुभएको छ भगवानले, हे प्रभु, भौतिक प्रकृतिको लक्षणको विज्ञानताको बारेमा, वैज्ञानिकताको बारेमा हजुरले बताउनु भयो। त्यस्तै गरी चाहिँ सांख्य योगको सिद्धान्तद्वारा हजुरले मनको प्रकृतिको बारेमा पनि बताउनु भयो। तसर्थ हे प्रभु, हजुरले मलाई अवश्य अब भक्तिमय सेवाको, भक्तिमय मार्गको बारेमा बताउनुहोस्, जुन सम्पूर्ण दार्शनिक प्रणालीको निचोड हो। कस्तो मिठो भन्नुभएको छ आमाले यहाँ, दार्शनिक प्रणालीको निचोड हो, हैन। हुन पनि हो, हामीले जति पनि वैदिक कार्य अनुष्ठान गरेका हुन्छौँ सम्पूर्ण त्यो कार्यको मुख्य उद्देश्य भनेको अन्तिममा भगवत साक्षात्कार हुनु हो, भक्ति प्राप्ति गर्नु हो। तसर्थ एउटा भनाइ पनि छ, जन्मान्तरे कृतम पुण्य तथा भागवतम लभेत, अर्थात् जन्म जन्मान्तरको पुण्य कार्यले मात्र हामी श्रीमद् भागवतम अध्ययन गर्न पाइन्छ र जन्म जन्मान्तरको पुण्य कार्यले मात्र हामीले भगवानको भक्ति गर्न पाइन्छ। यही कुरालाई आत्मसात गर्दै अगाडि बढाउँदै आमाले फेरि भन्नुहुन्छ, हे प्रभु, मैले यो प्रश्न मेरो लागि गरेको होइन, यो समस्त हामी सम्पूर्ण जीवको लागि माताले गर्नुभएको हो। तसर्थ भगवान श्री हरिजीले पछि भन्नुहुन्छ आमालाई भन्नुहुन्छ कि भगवानले कि हे आमा, साधकको उसको प्रकृति अनुरूप, उसको विचार अनुरूप विभिन्न प्रकारको चाहिँ भक्तिमय कार्य भएको हुन्छ। त्यसपछि भगवानले भन्नुहुन्छ कि जो व्यक्तिले मेरो सेवा त गरेको छ तर त्यो व्यक्तिको आचरण एकदमै हिंस्रक छ, ईर्ष्यालु छ, घमण्डी छ, अरूलाई पीडा दिने उसको प्रवृत्ति छ, क्रोधी छ, त्यो प्रकारको भक्तिलाई तमोगुणी भक्ति भन्नुभएको। जो व्यक्तिले मेरो भजन गर्यो, मेरो सेवा त गर्यो, तर उसको उद्देश्य ख्यातिको लागि हो, प्रसिद्धिको लागि हो, भौतिक भोगको लागि हो, ऐश्वर्यको लागि हो भने त्यो भक्तिलाई रजोगुणी भक्ति भनेर भन्नुभयो भगवानले। त्यसपछि भगवानले भन्नुहुन्छ कि सत्वगुणी भक्ति के त भन्दाखेरि चाहिँ जो व्यक्तिले विभिन्न विभिन्न सकाम कर्म गरेको छ र सकाम कर्मको फलको जुन दुष्फलबाट चाहिँ उन्मुक्ति प्राप्त गर्नको लागि त्यस फललाई भगवान श्रीहरूलाई अर्पण गर्दछ अनि त्यस प्रकारको कार्यलाई चाहिँ सत्वगुणी भक्ति भनेर चाहिँ भगवानले नामकरण गर्नुभयो भने त्यसपछि भगवानले भन्नुभयो कि शुद्ध सत्व भक्ति के त भन्दाखेरि, शुद्ध सत्व भक्ति भनेको के त भन्दाखेरि जसले भगवानको नाम गुण रूप लीलाको अविरल श्रवण एवं कीर्तन गर्दछ त्यो व्यक्तिलाई चाहिँ शुद्ध सत्वगुणी भक्ति भनेर चाहिँ भगवानले भन्नुभएको छ। र भगवानले भन्नुभएको छ कि जसरी गङ्गा बगिराख्दा गङ्गाको मुख्य उद्देश्य भनेको चाहिँ गङ्गा सागरमा गएर विलीन हुनु हो, त्यस्तै गरी शुद्ध भक्तिको मुख्य उद्देश्य भनेको चाहिँ प्रेम भक्ति प्राप्त गर्नु भगवान श्री हरिजीको चरण कमलमा वा भगवान श्री हरिजीको चरण कमलमा आश्रय स्थापित गर्नु, आश्रय पाउनु हो। तसर्थ आजको श्लोकमा पनि के भनेको छ भने हामीले वा शुद्ध सात्विक भक्ति गरेका साधकले भगवानको नामको जप गर्नुपर्दछ, भगवानको कथाको श्रवण गर्नुपर्दछ। त्यो व्यक्तिको आचरण कस्तो हुन्छ, त्यो व्यक्तिले कुनै पनि प्रकारको चाहिँ ईर्ष्याको भाव राखेको हुन्न, वैरभाव राखेको हुँदैन, सबैप्रति मित्रवत उसको आचरण भएको हुन्छ भने त्यो व्यक्ति चाहिँ आध्यात्मिक गुणले, आध्यात्मिक यो जुन मार्गमा चाहिँ जो अलि गम्भीर छैन, जसले यसलाई बढी अलि सिरियसली लिएको छैन, त्यो व्यक्तिको सङ्गतबाट ऊ टाढा हुन्छ। त्यस प्रकारको साधक भनेर चाहिँ यहाँ भगवान्ले चाहिँ यसरी भन्नुभएको छ। तसर्थ हामीले देख्न सकियो कि यहाँ चाहिँ भगवान्ले कसरी चाहिँ भक्ति र भक्तको प्रकृतिको बारेमा चित्रण गर्नुभएको छ। एउटा बुझ्नुपर्ने कुरो के पनि रहेको छ भने यहाँ यस स्कन्धमा हामीले चर्चा गर्दै जाँदा यस स्कन्धको तीनटा अध्यायमा हैन भक्तिमय सेवाको महत्त्वको बारेमा दर्शाइएको छ। जस्तो हामीले अध्ययन गर्यौँ 25 नम्बर अध्यायमा, जहाँ चाहिँ भक्तिमय सेवाको महिमाको बारेमा चर्चा गरियो। 28 अध्यायमा भक्तिमय सेवाको विधिको बारेमा चर्चा गरियो भने अहिले भक्तिमय सेवाको व्याख्याको बारेमा चर्चा गरिँदैछ। तसर्थ भक्तिमय सेवा कति महत्त्व छ भनेर हामीले यहाँबाट बुझ्न सकियो। र शास्त्रका यस्ता अनेकौँ प्रसङ्ग छन्, अनेकौँ स्तुति छन् जसले बुझाउँदछ कि भगवानलाई केन्द्र पार्ने, भगवानलाई समात्ने एकमात्र साधन भनेको भक्तिमय सेवा हो। भगवानले भन्नुभएको छ श्रीमद् भगवद् गीताको 9 अध्यायको 29 नम्बर श्लोकमा, समोहम सर्वभूतेषु नामे दोषस्तु न प्रिय ए भजन्ति तु मां भक्ते माये तेषु चाप्यहम। भगवानले भन्नुभएको छ, हे अर्जुन, म कसैप्रति द्वेष भाव राख्दिनँ, कसैप्रति मेरो वैरभाव छैन, तर जसले मेरो भक्ति गरेको छ, जो म प्रति एकदमै फेभरेबल छ, त्यो व्यक्तिको लागि म अलिक झुकाव राखेको हुन्छु है भनेर भगवानले भन्नुभएको छ। त्यस्तै गरी भगवानले भन्नुभएको छ, भगवानले चाहिँ नारद मुनिले भन्नुभएको छ हैन, यो प्रसिद्ध श्लोक छ, यहाँ सबैलाई थाहा नै छ। नाम तिष्ठन्ति वैकुण्ठ योगिनं हृदयेषु वा तत्र तिष्ठानि नारद यत्र गायन्ति तु मां भक्त्या। भगवानले भन्नुभएको छ कि हे नारदज्यू, म वैकुण्ठमा पनि निवास गर्दिनँ, म योगीको हृदयमा पनि निवास गर्दिनँ। म निवास गर्छु त कहाँ गर्छु? म मेरो भक्तहरू जहाँ मेरो भक्ति गरेका छन्, जहाँ मेरो भक्तहरूले मेरो गुणानुवाद गरेका छन्, म त्यहाँ निवास गर्छु। भगवानले त्यस्तै 9:4-63 मा पनि भन्नुभएको छ दुर्वासा मुनिलाई कि अहम भक्त पराधीनो इहम अस्वतन्त्र इवा द्विजा साध्वीर्ग्रस्त हृदय भक्ति भक्त जनाप्रिय। हे ब्राह्मण, म त पूर्ण रूपमा मेरो भक्तको अधीनमा छु, म त भक्तमा पूर्ण रूपमा म निर्भर छु, किनकि मेरो भक्तको हृदयमा कुनै पनि प्रकारको भौतिक इच्छा भएको हुँदैन हैन। उसको हृदयमा म बाहेक केही पनि हुँदैन, मेरो हृदयमा पनि ऊ बाहेक कोही पनि हुँदैन। तसर्थ मेरो भक्तको बारेमा त के कुरा गरौँ, म मेरो भक्तको भक्तको पनि उत्तिकै प्यारो छु भनेर भगवान्ले यसरी भक्तिको महत्त्व पराकाष्ठलाई यसरी दर्शाउनु भएको छ। तसर्थ यो कार्यलाई चाहिँ हामीले चाहिँ ढिला सुस्ती नगरिकन यो कार्यलाई चाहिँ हामी कटिबद्ध भएर अगाडि बढ्यो भने निश्चय नै भगवानको प्रेम प्राप्त गर्न हामीले सकिन्छ। यस्ता धेरै उदाहरण छन्, यस्ता धेरै कथा छन्। समयलाई साथ दिएसम्म हामी कथाको चर्चा पनि गर्छौँ र जुनमा चाहिँ भगवानको भक्तिद्वारा भगवानलाई जितिएको छ भन्ने पनि प्रसङ्ग आउँछ। मैले हाम्रो यसको नेपालको एक प्रसिद्ध कथावाचकको एउटा कथामा मैले श्रवण गर्न पाएको थिएँ र उहाँले चाहिँ वृन्दावनमा जाँदा एक साधु महात्माको सङ्गतिबाट एउटा कथाको उहाँले श्रवण गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो, वृन्दावनमा एक आमा हुनुहुन्थ्यो जसले चाहिँ सानै उमेरदेखि चाहिँ भगवान श्री द्वारकाधीशको सेवा गर्नुहुन्थ्यो, जुन द्वारकाधीश चाहिँ जुन चतुर्भुज स्वरूपमा हुनुहुन्थ्यो हैन, द्वारकाधीश स्वरूपको सेवा गर्नुहुन्थ्यो उहाँले र सानै उमेरदेखि 17-18 वर्षदेखि सेवा गर्नुहुन्थ्यो र सेवा गर्दै गर्दा आमा चाहिँ 80 वर्षकी हुनुभयो। र 80 वर्षको भएकी आमा एक दिन चाहिँ बिहानको समयमा, अब दिनको कुनै समयमा सायद त्यहाँ समयको त प्रसङ्ग आएन, उहाँ चाहिँ माथि छतमा जानुहुन्छ। छतमा काम विशेषले छतमा गएर फर्किने बेलामा सिँढीबाट उहाँको खुट्टा चिप्लिएर उहाँको चाहिँ ढाड भाँचिन्छ। ढाड भाँचिसकेपछि ल अब के भयो के भयो आमालाई भनेर अनि छोराहरूले लानुहुन्छ, अस्पतालमा लानुहुन्छ उपचार गर्नको लागि। र त्यहाँ डाक्टर साहबले भन्नुहुन्छ कि अब आमाको उमेर एक त 80 वर्ष काटिसकेको छ अनि अर्को अपरेसन गरिहाल्यो भने पनि सफल हुन सक्दैन, तसर्थ आमालाई अब घर लगेर सुताउनु बाहेक विकल्पै छैन भनेर गरेन त गरेन कि आमालाई घर लगेर सुताइन्छ। त्यसपछि आमालाई चाहिँ बार्तलीमा ओछ्यान ल्याएर सदैव सुताइन्छ। यता छोराहरू भजन क्रिया गर्नुहुन्छ, सेवा गर्नुहुन्छ र आमाले त्यसपछि बाहिरबाट भित्र मन्दिरमा हुनुभएको भगवान्लाई झपार्न सुरु गर्नुहुन्छ, कराउन सुरु गर्नुहुन्छ कि हे तिमीलाई मैले जीवनभरिसम्म यत्रो सेवा गरेँ, मैले आफ्नो समय दिएँ, ज्यान दिएँ, अहिले आएर तिमीले मेरो ढाड भाँच्ने, तिमीलाई अलिकति पनि दुःख लाग्दैन, यस्तो नराम्रो काम गर्ने भनेर चाहिँ यावत भगवान्ले चाहिँ भन्नुहुन्छ। भगवान्ले भन्नुहुन्छ आमाले, उताबाट छोराले भन्नुहुन्छ, ए आमा के बोलेको त्यस्तो नभन्नु नभन्नु भन्नुहुन्छ, त बढी बोल्छस्, मलाई सिकाउँछस्, मैले के गर्नुपर्छ भनेर फेरि आमाको सुरु अब त्यही भन्न सुरु गर्नुहुन्छ। फेरि हाम्रो वृन्दावनको भगवान्को महिमा कस्तो छ भन्दाखेरि उहाँलाई चाहिँ वेद स्तुति भन्दा उहाँलाई गाली सुन्न मनपर्छ। फेरि सायद यही गाली सुन्नको लागि होला अब भगवान्ले लीला पनि गर्नुभएको। आमाको दिनचर्या त्यसरी बितेको हुन्छ, भगवान्ले सदैव झपार्ने कराउने अवस्था यस्तो भयो भनेर।
अनि यो त अति भयो, अब यसरी त अगाडि बढेर भएन भनेर भगवान्लाई चाहिँ एक समय बिहानको समयमा गएर अल्टरमा छिर्नुहुन्छ, घिस्री घिस्री छिर्नुहुन्छ, घिस्री घिस्री छिर्नुहुन्छ र छिरिसकेपछि त्यसको केही समयमा छोरा आउँछन् र छोराले चाहिँ अल्टरमा बत्ती बलेको अर्थात् मन्दिर हलमा बत्ती बलेको देख्नुहुन्छ बाहिरबाट। त्यसपछि छोराले को आयो लाउन भनेर चाहिँ ढकढकाउनुहुन्छ, ढकढकाउनुहुन्छ। अनि आमाले ए कति ढकढकाएको म हुँ भनेर चाहिँ पछि गएर खोल्नुहुन्छ। छोरा त अनि आश्चर्यचकित, हजुर कसरी उठ्नुभयो, हजुर कसरी आउनुभयो र हजुर कसरी उठ्नुभयो, दुईवटा प्रश्न गर्नुहुन्छ। ल ल म भन्छु यता आइज भन्नुहुन्छ। अनि आमाले लानुहुन्छ, एउटा कुनामा लानुहुन्छ, कुनामा लैसकेपछि आमाले भन्नुहुन्छ, म सदैव यो कुराले म एकदमै ग्रसित थिएँ कि मलाई किन यो कृष्णले चाहिँ यसरी मेरो ढाड भाँचे भनेर। अनि त्यो कारणले गर्दा म आज गएँ मन्दिर हलमा गएँ, मन्दिर हलमा गएर मैले जुन भगवान्को जुन चन्दन यात्रामा चाहिँ चन्दनको सिजनमा चाहिँ भगवान्लाई जुन चन्दन घोट्ने जुन एउटा त्यो उस हुन्छ लोरो, त्यो लोरो लिएँ मैले। अनि त्यो लोरो लिएर मैले के भनेँ भन्दाखेरि चाहिँ, गर्न सक्छौ भने मेरो ढाड अहिले निको पार, यदि ढाड निको पार्न सक्दैन भने म तिम्रो खुट्टा अहिले भाँचिदिन्छु भन्नुहुन्छ भगवान्लाई। सक्छौ भने मेरो अहिले ढाड निको पार, नै भने म तिम्रो खुट्टा भाँचिदिन्छु भनेर चाहिँ भगवान्ले त्यसरी भन्नुहुन्छ। त्यसपछि त भगवान् त अब तत्काल विग्रहबाट बाहिर निक्लिनुहुन्छ र आमाको हात समात्नुहुन्छ, ल आमा के गर्न लाउनु के गर्न लाउनु भनेर अनि लोरो समात्नुहुन्छ। अनि त्यसपछि अनि भनेको होइन त, अनि अहिले त्यो समय लगाउने हो भन्नुहुन्छ। अनि ल ल म आएँ भन्नुहुन्छ। त्यसपछि ल हजुर पल्टिनुहोस् त, ल घोप्टी पर पल्टिनुहोस् त भन्नुहुन्छ। अनि आमा घोप्टी पर पल्टिनुहुन्छ। घोप्टी पर पल्टिसकेपछि अनि के गर्न लागेको, घोप्टी पर पल्टिनु न, घोप्टी पर पल्टिनु। त्यसपछि भगवान्ले यसो ढाड मसाज गरिदिनुहुन्छ। ढाड मसाज गरेर एउटा खुट्टा के तानिदिनु भएको थियो आमाको ढाड चट। अनि त्यसपछि अनि यो प्रसङ्ग जब आफ्नो छोरालाई भन्नुहुन्छ, अनि छोराहरू पनि आश्चर्यचकित हुनुहुन्छ र आमाले भन्नुहुन्छ कि नकराइ त केही कामै नगर्ने यिनले भनेर भन्नुहुन्छ। अनि पछि उहाँ साधु महात्माले भन्नुभएको थियो कि पछि ती आमाले होइन, पछि ती आमाले चाहिँ आफ्नो भगवत लोक जानेभन्दा अगाडि ती ठाकुरजीले आफ्नो हृदयमा राख्दै भगवत गति प्राप्त गर्नुभयो भनेर चाहिँ हामीले सुन्यौँ। तसर्थ यो कथा चाहिँ अलि संवेदनशील छ है, do not try this at home, जहाँ पनि यो चाहिँ अब भक्तिको पराकाष्ठलाई चाहिँ उद्धृत गर्दै हामीले यसलाई चाहिँ श्रवण गर्न प्रयास गरेका हौँ। त्यस्तै गरी अर्को एउटा पनि हुनुहुन्छ खुमन दासज्यू, उहाँ हाम्रै गौडिया आचार्य नै हुनुहुन्छ, तर खासै हामीले उहाँको बारेमा सुनेको हुँदैन। खुमन दासज्यूको पनि महिमा अत्यन्त राम्रो रहेको छ, वृन्दावनकै साधु हुनुहुन्छ, महात्मा हुनुहुन्छ। खुमन दासज्यूले चाहिँ उहाँले चाहिँ जब आफ्नो खेत जोत्नुहुन्थ्यो, खेत जोत्ने क्रममा खेत जोत्दाखेरि चाहिँ भगवान आउनुहुन्थ्यो। भगवानले चाहिँ बिउ छर्किने काम गर्नुहुन्थ्यो। भगवान चाहिँ पिताम्बर वस्त्रमा आउनुहुन्थ्यो, बिउ छर्किने काम गर्नुहुन्थ्यो। र बिउ छर्किँदै कस्तो अचम्म है यो, भगवानले खेत जोत्ने, भगवानले बिउ छर्किने। अनि बिउ छर्किँदै हुनुहुन्थ्यो एक्कासी 12:30 बज्छ र खुमन दासज्यूले ल म गएँ है भनेर अनि टापस्नुहुन्छ। ए कहाँ जान लाग्यो, कहाँ जान लाग्यो खुमन दास? ए मेरो त गोविन्ददेव मन्दिरमा मेरो राजभोग आरती छ, म त गाउन जान लाग्यो भन्नुहुन्छ। ए के राजभोग आरती, म यहीँ छु त कता, ए हसँग बोल्ने काम छैन भनेर अनि जानुहुन्छ खुमन दासज्यू मन्दिरमा। मन्दिरमा जानुहुन्छ, आरती गर्नुहुन्छ, फर्किनुहुन्छ, चरणामृत पिउनुहुन्छ, हरिबोल गर्दै आउनुहुन्छ, फर्किनुहुन्छ। कृष्णले कुरेर बस्नुहुन्छ होइन, यत्रो समय लाग्यो नि हो, ल आयो त के गर्ने त। त्यसपछि भन्नुहुन्छ कृष्णले, खुमन दास एउटा कुरा भन्छु सुन है, भन्नुहोस् भगवान्। ए कलियुगमा के व्यक्तिहरूलाई जे कुरा एकदम सर्वसुलभ छ नि त्यो व्यक्तिहरूले एकदम अव्यवस्था गर्ने है भन्नुहुन्छ। किन म यहीँ छु, म यहीँ हुँदा हुँदा तिमी किन यसरी तिमी चाहिँ वहाँ जान पर्यो, चाहिँ मेरो मन्दिरमा जान पर्यो भन्दाखेरि चाहिँ खुमन दासले भन्नुहुन्छ, थर्काउनुहुन्छ भगवान्लाई, हजुर मैले चाहेर हजुर यहाँ आउनुभएको होइन, हजुर आफ्नो इच्छाले आएको होइन हो। अब हजुरको जब इच्छा परिपूर्ति हुन्छ, जब हजुर मसँग क्रीडा गर्नुहुन्छ तब हजुर फर्किनुहुन्छ फर्किनुहुन्न? फर्किन्छु। अनि त्यसो भए हजुरको के भरोसा लिने? त्यत्रो भारी सभामा त्यत्रो रास गर्दाखेरि गोपीहरूले त्यागेर हजुर गएको होइन, राधारानीले कति रुवाउनु भयो हजुरले। त्यसो भए हजुरको मैले के चाहिँ मैले विश्वास गर्ने? तर म हजुरको त्यस स्वरूपलाई, यस अर्च स्वरूपलाई म चाहिँ विश्वास गर्छु, किनकि यस अर्च स्वरूपमा मेरो गुरु महाराजले प्राण प्रतिष्ठा गर्नुभएको छ हजुरलाई मन्त्रद्वारा, वेद मन्त्रद्वारा। तसर्थ भगवान् हजुर त्यो प्रतिष्ठित मूर्तिमा हजुर कैद हुनुहुन्छ, हजुर त्यहाँबाट भाग्न सक्नु हुँदैन। तसर्थ मलाई हजुरको यो स्वरूपभन्दा हजुरको त्यो स्वरूप, हजुरको हुन त यो स्वरूप एकदमै दुर्लभ छ र यो स्वरूप अत्यन्त सुलभ छ, तर मलाई हजुरको यो स्वरूप अत्यन्त मनपर्छ भनेर चाहिँ खुमन दासजीले जब यो भन्नुहुन्छ, भगवान्ले खुमन दासलाई चाहिँ आलिङ्गन गर्नुहुन्छ। हे खुमन दास, म त्यही भएर यहाँ सदैव आउनेछु, म आएको हुन्छु, किनकि तिमीले मेरो यो स्वरूपभन्दा तिमीले मेरो यो अर्चको स्वरूपलाई मन पराउँछौ। तसर्थ हाम्रो जुन अर्चको स्वरूप छ एकदमै सर्वसुलभ छ। यसमा हामीले चाहिँ धेरै चर्चा गऱ्यौँ, हाम्रो गुरुहरूले पनि धेरै यसमा बताउनु भयो गएको अध्यायमा यसबारेमा।
तसर्थ भगवानको यो भक्तिको बल यस्तो रहेको छ कि भगवान नतमस्तक हुनुहुन्छ। र एउटा सानो अब स्टोरी भनौँ अनि बिट मारौँ ल। यो पनि एउटा उसमा छ, यो राजस्थानको एउटा घटना हो। राजस्थानमा चाहिँ श्रीनाथजीको मन्दिर छ। श्रीनाथजीको मन्दिरमा चाहिँ असङ्ख्य भक्तहरू आउनुहुन्छ भगवानको दर्शन गर्नको लागि। त्यस्तैमा दुईजना ब्रजवासी नै आउनुहुन्छ भगवानको दर्शन गर्न। ब्रजवासी आएर अनि श्रीनाथजीको स्वरूप कस्तो रहेको छ भने उहाँले चाहिँ लेफ्ट ह्यान्डले चाहिँ यसरी गोवर्धन पर्वत उचाल्नु भएको छ भने राइट, अनि उहाँको आँखा दृष्टि चाहिँ तल छ कि तल छ। अनि ती ब्रजवासी आउँछ नि, ब्रजवासी आएर भन्नुभएको हुन्छ श्रीनाथलाई कि हेर तेरो बिचरा हाम्रो लाला बिचरा रिसाएर बसेका छन्, दुखी भएर बसेका छन्, आँखा तल हेरेका छन्, र लाला तिमी यसरी नरिसाऊ, हामी आएका छौँ ब्रजबाट, हामी आइसकेपछि तिमी एटलिस्ट खुसी भौ लाला, हाँस त लाला, हामीलाई हेर त लाला, हामी यत्रो टाढाबाट आएका छौँ, हामीलाई देखेर तिमी खुसी हुँदैनौ लाला भन्नुहुन्छ। अनि भगवान्ले कुनै प्रतिक्रिया जनाउनु भएको हुँदैन। त्यसपछि त्यो ब्रजवासीले फेरि दुईजना ब्रजवासीले एकजनाले फेरि भन्नुहुन्छ, अब हामी यसरी आइयो हेर, अब हाम्रो लाला एकदमै दुखी छ, उसलाई खुसी बनाउनुपर्छ, त्यही भएर हामीले केही न केही कार्य गर्नु पऱ्यो भन्नुहुन्छ। यत्तिकैमा उताबाट एउटा समूह आएको हुन्छ, झुडा आएको हुन्छ, र त्यो समूहले भगवान्को जय जयकार गर्नुहुन्छ। जय जयकारमा भन्नुहुन्छ होइन, कृष्ण कन्हैया लालको जय, गोवर्धन धरको जय, गिरिधरको जय, वंशीधरको जय, कालिया दमन भगवानको जय, यस्तो विभिन्न जय जयकारले चाहिँ भगवान्लाई चाहिँ भगवान्को महिमा गाइएको हुन्छ। र यत्तिकैमा यी दुई ब्राह्मण जब यो जय जयकार सकिन्छ, जय जयकार सकिन्छ, यी दुई ब्राह्मणले तब यस्तो शब्द भन्नुहुन्छ जुन शब्दद्वारा भगवान त्यो आफ्नो अवस्थामा रहन सक्नु हुँदैन। ती ब्राह्मणले के, ती ब्रजवासीले के भन्नुभएको हुन्छ भने वृषभानुको ज्वाइँको जय भन्नुहुन्छ होइन। जब वृषभानुको ज्वाइँको जय भन्न साथ भगवान त अनि टुप्लुक्क हेरेर अनि भगवान खिसुक्क हाँस्नुहुन्छ अनि गदगद हुनुहुन्छ, खुसी हुनुहुन्छ। अनि त्यो देखेर चाहिँ ब्रजवासी पनि खुसी, भगवान पनि खुसी हुनुहुन्छ होइन। यहाँबाट देख्न सकिन्छ कि भक्तिको यो बलले, भक्तिको शक्तिले, भक्तिको यो डोरीले भगवानलाई चाहिँ कसरी चाहिँ एकदमै नतमस्तक पारेको छ, भगवानले कसरी मूर्छित पारेको छ। तसर्थ हाम्रो आचार्यहरूले यस कुरालाई यति जोड गर्नुभएको छ कि हामी कलियुगमा यो विधिलाई लत्याएर अरू कुनै विधिको तर्फ हामी जानु भनेको चाहिँ यो केवल व्यर्थ हो, कुनै प्रयास हो। त्यही भएर यो विधिलाई चाहिँ हामी सर्वसम्मत रूपमा चाहिँ यसलाई अपनाउनुपर्छ भन्ने कुरा चाहिँ आजको कक्षाको निचोड हो। यति भन्दै श्रीमद् भागवत कक्षालाई म यहीँ यति सिकाउन चाहन्छु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रीमद् भागवत महामुनि पुराण को जय, स्वामी श्रील प्रभुपाद को जय, जय निताई गौर प्रेमानंदे, हरि हरि बोल।
नाम।